अहिले हामी थापाथली स्थित सुकुम्बासी बस्तीमा छौँ। यो पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ, यो दृश्य सरकारले सुकुम्बासी बस्तीलाई आइतबारसम्म हट्नुपर्ने म्याद दिएको छ। त्यही अनुसार अहिले थापाथली स्थित सुकुम्बासी बस्तीहरू त्यो निर्णय विरुद्ध विचलित भएका छन्, निकै आक्रोशित भएका छन्। सरकारको यो निर्णय विरुद्ध निकै प्रतिवाद गरिरहेका छन्। सुकुम्बासी बस्तीका नागरिकहरू मात्र होइन, अहिले सरकारले गरेको यो निर्णय विरुद्ध जुन सुकुम्बासी बस्तीहरूलाई अब छिटो हट्नुपर्छ, एउटा चर्चमा राख्ने व्यवस्था मिलाएको विरुद्ध सुकुम्बासी बस्ती मात्र होइन, विभिन्न राजनीतिक दलका पार्टीका नेताहरू र अभियन्ताहरूले पनि यो सरकार विरुद्ध, सरकारको निर्णय विरुद्ध अगाडि बढेका छन् र यो सरकारको यो निर्णय अमानवीय भनेका छन्। यसलाई सुधार्न दिगो व्यवस्थापन खोज्नुपर्ने र सुकुम्बासी बस्तीहरूलाई, सुकुम्बासी बस्तीका नागरिकहरूलाई दिगो रूपमा स्थानान्तरण गर्नुपर्ने सरकारको दायित्व भएको भन्दा पनि उल्टै सुकुम्बासी बस्तीहरूलाई अन्याय दिन सरकारले खोजिरहेको भनेर यहाँ विरोध गरिरहेका छन् सुकुम्बासी बस्तीका स्थानीय नागरिकहरू र विभिन्न अभियन्ता र राजनीतिक दलका पार्टीका नेताहरू। खासमा यो जुन सरकारले, बालेन सरकारले जुन निर्णय गरेको छ, यो निर्णय चाहिँ सुकुम्बासी बस्तीका स्थानीयहरूलाई कस्तो लाग्यो, उनीहरू कसरी लिएका छन्, कसरी अगाडि बढ्छन्, त्यही विषयमा केन्द्रित रहेर हामीले यो सुकुम्बासी बस्तीका स्थानीयहरूसँग कुराकानी गरेका छौँ। के भन्छन् त ती स्थानीयहरू? नमस्कार।
हजुर नमस्कार, मेरो कृष्ण सुवेदी।
थापाथलीको सुकुम्बासी
हजुर,
आज त तपाईँहरू यो सरकारले एउटा निर्णय गरेको, तपाईँहरू यहाँ विरोधमा हुनुहुन्छ, खासमा के हो तपाईँहरूको कुरा के हो?
हाम्रो निष्पक्ष छानबिन होस्, भूमिहीनहरूको अव्यवस्थितहरूको सरकारले व्यवस्थापन गरोस्, त्यसको लागि हामी सरकारलाई टाइम दिन्छौँ। उहाँले हामीलाई टाइम दिनु पर्यो। बिना टाइम चाहिँ यसरी आतङ्ककारी शैलीमा यसरी सरकारले चाहिँ बेघरबार गर्न पाइएन। हामी पनि मानव हौँ। मानव बस्तीमा यो बागमती खोला किनारामा बसोबास गर्ने जनसमुदायको लागि यसरी आतङ्ककारी शैलीमा चाहिँ बिना सूचना बिना चाहिँ नोटिस टाँसेर यसरी चाहिँ गर्न पाइँदैन। सरकारलाई, हाम्रो बालेन सरकारलाई हाम्रो विनम्र अनुरोध छ, हाम्रो व्यवस्थापन हुनको लागि हाम्रो छानबिन गरोस्। पहिला छानबिन, भूमि नहुनेलाई भूमि उपलब्ध गराइदिनु पर्यो, अव्यवस्थितको लागि व्यवस्थित त्यही तरिकाले चाहिँ सरकारले व्यवस्थापन गर्नु पर्यो। हाम्रो माग त्यति मात्र हो। हामीले चाहिँ नागरिक भएर, नेपाली नागरिक भएर एउटा चाहिँ मौलिक हक अधिकारको चाहिँ सुनिश्चित सरकारले गरोस्। हाम्रो अभिभावक भनेको सरकार हो, हाम्रो अभिभावक सरकार हो। त्यस कारणले त्यही अभिभावकै भूमिका निर्वाह गरोस् सरकार, हाम्रो नेपाल सरकारले, त्यही भन्न चाहन्छु म। हस्,
आइतबारसम्म तपाईँहरूलाई चाहिँ खाली गर्नु भनेको छ, यो निर्णय चाहिँ कसरी लिनुभयो तपाईँहरूले चाहिँ?
यो अमानवीय निर्णय हो। यो चाहिँ अब के भन्ने, अब होइन, यो चाहिँ हतोत्साहित हुने खालको चाहिँ निर्णय हो। यो निर्णय हामी मान्ने छैन, हामीलाई हाम्रो सुकुम्बासीलाई मान्ने छैन। त्यस कारणले यो निर्णय तुरन्त फिर्ता होस् भन्न चाहन्छु म।
के गर्नुहुन्छ भन्नु त, डोजर त लिएर आइसके।
हजुर नमस्ते, म दलमर्दन कामी,
हजुरको परिचय यहाँको सुकुम्बासी।
थापाथली सुकुम्बासी।
अब सरकारले त अब डोजर नै लिएर आयो, सुकुम्बासी बस्ती खाली गर्नु भनेर आइतबारसम्मको समय लिएको छ। तपाईँहरूले यो निर्णयलाई कसरी लिनुभएको छ, कसरी चाहिँ जानुहुन्छ?
अब जनता को अवस्था अहिले चाहिँ अत्यन्तै अभिभावकविहीन अवस्था जस्तो देखिन्छ। थापाथली सुकुम्बासी बस्तीका मानिसहरू मानिसहरू होलान्। बालेन, प्रधानमन्त्री बालेनलाई म आग्रह गर्न चाहन्छु, यदि थापाथलीका सुकुम्बासीहरू तपाईँले सोचे जस्तै यी आतङ्ककारी हुन् भने गोली हानेर मार। म पनि यहाँ बस्ने मान्छे हो, म पनि गोली थाप्न तयार छु। म आतङ्ककारी हो र देशद्रोही हो भने यहाँका जनतालाई गोली हानेर मारे हुन्छ, होइन भने थापाथलीका सुकुम्बासी बस्ती पनि नागरिक हुन्, यहाँका पनि मतदाता हुन्। यहाँका थापाथली सुकुम्बासी बस्तीका मान्छेले पनि रासपाको चुनाव चिन्ह घन्टीमा भोट दिएका छन्। भलै मैले दिइनँ, किनभने यिनी अपराधी नै हुन्, यी नभए सामन्तै हुन् भन्ने मैले निष्कर्ष निकालेकै थिएँ, होइन? त्यसो भए कारण मैले दिइनँ, तर यहाँका अधिकांश मान्छेहरूले चुनाव चिन्ह घन्टीमा भोट दिएका छन्, रासपालाई भोट दिएका छन्। यदि होइन भने त्यो भोट फिर्ता गर। यहाँका जनताले, थापाथलीका सुकुम्बासी जनताले यहाँको बस्ती यहाँ सधैँभरि हुन्छ, हुनुपर्छ भनेका छैनन्। हाम्रो उचित छानबिन गरियोस् र उचित व्यवस्थापन गरियोस्। यदि उचित व्यवस्थापन गर्छ सरकारले भने यो जग्गा हामी खाली गरिदिन तयार छौँ भनेका छन्। अनि यहाँभन्दा के चाहियो त? के नेपाल सरकारको अभिभावक होइन बालेन सरकार? यहाँका सुकुम्बासीहरूले जहाँ बसेका छन्, म यो सरकारलाई यो जग्गा चाहिन्छ भने हामी छोड्न तयार छौँ भनेका छन्। तर म सुकुम्बासी हो कि होइन छानबिन गर न त, त्यो भनिरहेछन् त बाबा। किन चाहिँ यो आतङ्ककारीलाई जत्तिकै यो खालको अन्याय किन गरिरहेछ?
जस्तै तपाईँहरूलाई चाहिँ उता एउटामा सिफ्ट गरेर एउटा अपार्टमेन्टमा बसाल्ने 300 घर परिवार बस्नसम्मको छ भने तपाईँहरूलाई चाहिँ यो
यो प्रश्न हो। त्यो मिथ्या कुरा हुन्। यदि त्यसो हो भने त हामीसँग सल्लाह गर्थ्यो होला नि त, कहाँ 300 परिवार राख्न मिल्ने, कहाँ राख्न नमिल्ने, कहाँ राख्ने, तपाईँहरूलाई यहाँ बनाएको छु भनेर अहिलेसम्म हामीलाई थाहा छैन। त्यसो भएको कारणले यो आरोप लगाएर जनतामाथि चाहिँ बम बर्साउने, गोली बर्साउने कुरा यो मिथ्या, यो
सरकारले जुन निर्णय गरेको छ अहिले त्यो तपाईँहरूलाई स्वीकार्य छैन भनेपछि कसरी जानुहुन्छ तपाईँहरू अगाडि?
होइन। हामी त अब सङ्घर्षमा छौँ होइन। अब सङ्घर्षमा भएको मान्छेले अब के गर्ने? अब सरकारसँग गोली छ, बारुद छ, प्रहरी छ, हामीसँग त केही छैन। हामी त न्याय माग्ने हो, जनता त न्याय माग्ने हो होइन। अब न्याय माग्नका लागि अब जस्तोसुकै अवस्था पनि बोक्न तयार हुन्छन्।
जस्तै यतैको कुरा गर्ने हो भने पनि, यतैको सुकुम्बासीको कुरा गर्ने हो भने जति सुकुम्बासी छन् त्योभन्दा बढी चाहिँ अन्य व्यक्तिहरू छन् भन्ने विभिन्न प्रतिवेदनले
ए बाबा, अन्य व्यक्तिहरू छन्, हुकुमवासीहरू छन् भने हुकुमवासी को हो त? त्यो के अरे अहिले समाते भइहाल्यो त होइन।
त्यो त सरकारले पत्ता लगाउनु।
म पनि हुकुमवासी हो भने मलाई पनि लैजाओस् न त सरकारले। यहाँ को हो हुकुमवासी? त्यो हुकुमवासी को हो, को चाहिँ हुकुमवासी हो त्यो त राज्य संयन्त्रले थाहा हुन्छ नि त। उनीहरूले चाहिँ छानबिन गर्नु पर्यो नि त। त्यो छानबिन गर्ने कसले रोक्यो त? यहाँका सुकुम्बासीहरूले रोके त? यहाँका सुकुम्बासीहरूले त हाम्रो लगत सङ्कलन गर भनेर बालेन चाहिँ मेयर हुँदा पनि लगत सङ्कलन गर भनेर हामी गएकै हो। यहाँका सुकुम्बासी गएकै हो। हामी सुकुम्बासी हौँ, हाम्रो लगत सङ्कलन गर, हामी चाहिँ अपराधी होइनौँ भनेर गएका हो नि त महानगरमा। किन नगरे? अहिले प्रधानमन्त्री हुँदा रिस फेर्ने हामीलाई, यो त भएन त।
जस्तै यो सुकुम्बासीहरूलाई चाहिँ खासमा के कस्ता समस्याहरू छन्, कस्तो अन्याय भएको छ खासमा?
यो त एउटा बौलाले मात्रै गर्ने हो। ए बाबा, अब चाहिँ यो त एकदमै आतङ्क भयो त। राज्य सत्तामा बसेर आतङ्क भयो नि। कहिले चाहिँ डोजर ल्याउने, कहिले प्रहरी लगाउने, कहिले चाहिँ यसो सूचना जारी गर्ने, यो त आतङ्क भएन त। राज्य आतङ्क भएन यो, गरिबमाथि आतङ्क भएन यो। बालेन सरकारले के गर्न खोजेको के? युवा को चाहिँ यो दुरुपयोग नगरोस् है, सत्ताको दुरुपयोग नगरोस् भन्ने हो।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाट जाउँ।
नमस्ते हजुर, म यहाँको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवार।
जस्तै आज यो सरकारले चाहिँ अब सुकुम्बासी बस्ती हटाउनु पर्यो भनेर डोजर नै लिएर आयो भन्ने कुरा छ, हुन त अल्टिमेटम पनि दिइसकेको छ। यो निर्णय चाहिँ खासमा तपाईँले कसरी लिनु भएको छ?
यो निर्णय सही होइन, गलत हो, बिल्कुल गलत हो। किन बिल्कुल गलत हो भने अब यहाँ झट्ट हामीले हेरिसक्यौँ, यहाँ हजारौँको सङ्ख्यामा चाहिँ पीडितहरू हुनुहुन्छ, घरबार विहीन सुकुम्बासीहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पहिला उचित व्यवस्थापन हुनुपर्थ्यो। यो उचित व्यवस्थापन बिना चाहिँ आएर डोजर चलाउनु चाहिँ उचित होइन। जनता रहन्छ, देश रहन्छ, जनता छैन भने देश रहन्न। त्यसैले सबैभन्दा अगाडि हामीले जनतालाई सम्मान गर्न सिकौँ। जनतालाई सम्मान गर्न सिकिसकेपछि अहिले जसरी चाहिँ भनौँ न दुई तिहाईको सरकार छ, लगभग दुई तिहाईको सरकार जनताले बनाएको हो नि त, होइन? तपाईँले बनाउनु भएको नि होइन, मैले बनाएको पनि होइन, यो जनताले बनाएको हो। जनता जनार्दन हो। जनतालाई हामीले जति माया गऱ्यौँ त्यति नै जनताले चाहिँ हामीलाई माया गर्नुहुन्छ। हामीले जनतालाई चाहिँ अब जित्ने बित्तिकै अब एकचोटि हो भन्ने मनसाय हो भने, यसरी नै उठीबास गरिरहने हो भने जिन्दगीमा कहिले पनि फेरि उठ्न सक्दैन।
त्यस्तै तपाईँहरूको पार्टी पनि अहिले सत्तामा छ होइन, कसरी चाहिँ तपाईँहरूले यसको यो निर्णयलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी चाहिँ जानुहुन्छ तपाईँहरूको पार्टी सत्तामै हुँदाखेरि पनि?
होइन, हामी विपक्षी रूपमा चाहिँ छौँ। त्यसैले चाहिँ अब हामीले त यो भत्काउनु हुँदैन, उचित व्यवस्थापन बिना चाहिँ यो भत्काउनु हुँदैन भन्ने त हामीले प्रेस विज्ञप्ति पनि निकालिसकेका छौँ। त्यसैले यसको चाहिँ हामी निन्दा गर्छौँ।
जस्तै सुकुम्बासी यो जुन जति थापाथलीमा बस्छन् नि, विभिन्न अध्ययनहरूले पनि देखाएको छ, यहाँ जति सुकुम्बासी छन् त्योभन्दा बढी चाहिँ हुकुमबासी भन्ने एउटा वाक्य पनि छ, एउटा शब्द पनि छ। तपाईँहरूले त्यति बुझ्नु भएको छ कि छैन? तपाईँहरूले त्यो चाहिँ अनुमान गर्नु भएको छ कि छैन, के लाग्छ?
होइन, यस्तो हो, यहाँ बसिसके पछाडि सबैजना सुकुम्बासी नै हो कि त होइन भनेर चाहिँ भन्न सक्नु पर्यो। त्यो भन्न सक्नको लागि चाहिँ उहाँहरूले चाहिँ यो तपाईँहरू चाहिँ यो तरिकाले चाहिँ तपाईँहरू सुकुम्बासी होइन है भनेर चाहिँ भन्न सक्नु पर्यो नि त। त्यो कारणले गर्दाखेरि यहाँ बसिरहनु भएपछि मलाई जहाँसम्म लाग्छ सुकुम्बासी नै हुनुहुन्छ।
जस्तै जसरी सरकारले निर्णय गर्यो नि, यो निर्णय चाहिँ बिना तथ्य हुने गरेको जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो बिना तथ्य त अब उहाँहरूले के गर्नुभएको छ त्यो त हामीलाई थाहा छैन, किनभने हामी सरकारमा छैनौँ नि त। हामी त अब चाहिँ प्रतिपक्षमा छौँ, प्रतिपक्षमा बसेर हामी चाहिँ बोलिराखेका छौँ पनि होइन, तपाईँहरूले देख्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले कसरी गर्नुभएको छ भन्ने कुरो चाहिँ अलिकति अव्यवस्थित चाहिँ हो कि भन्ने चाहिँ हामीले देखेका छौँ। त्यसैले उचित व्यवस्थापन गरेर गरियो भने चाहिँ यहाँको मलाई जहाँसम्म लाग्छ, किनकि अघि म रोएर आएँ कि यहाँभित्र पस्दाखेरि यहाँ बोल्न नसक्ने, हिँड्न नसक्ने, अब लजमा लगेर राख्छु भनेको छ। कुन लजमा लगेर राख्ने हो? हनीमुन मनाउन जान लागे त लान लागे त होइन नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ लजमा लगेर कति दिन राख्ने हो, के को लागि राख्ने हो लजमा, होइन? यहाँ मैले देख्दाखेरि झट्ट देख्दाखेरि अघि प्यारालाइसिस बिरामीहरू हुनुहुन्थ्यो, हिँड्न नसक्ने चाहिँ असहाय व्यक्तिहरू हुनुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ त?
दिगो व्यवस्थापन नगरेर चाहिँ सरकारले चाहिँ त्यत्तिकै निर्णय गर्यो।
अह, त्यो पक्कै पनि।
जस्तै
अब यो बच्चा हिजो पनि हामीले भन्दै आएको छौँ होइन, बच्चा खेलाउन जस्तो होइन नि त, यो त देश चलाउनु हो होइन। हाम्रो अध्यक्षजीले एउटा पोस्ट पनि गर्नुभएको थियो, चाहिँ केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने, यो चाहिँ लागु नहोस् भन्न चाहन्छु। किनकि अब एक महिना नबित्दै अब म चाहिँ गृहमन्त्रीको पद नै चेट भएको अवस्था हामीले देखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ बच्चा खेलाउन जस्तो नहोस् होइन, अलिकति चाहिँ म्याच्योर तरिकाले चाहिँ गर्न सक्यो भने केही राम्रो हुनसक्छ कि भन्ने सोच चाहिँ गर्नुपर्छ हामीले।
सरकारले जुन निर्णय गर्यो त्यो निर्णय विरुद्ध यहाँका सुकुम्बासीहरूको यो यत्तिकै आक्रोश स्वाभाविकै हो जस्तो लाग्छ।
स्वाभाविक हो। किन स्वाभाविक हो भने मैले भनिसकेँ त अघि पनि, अब 24 घन्टाभित्रमा खाली गर्नु, 24 घन्टाभित्रमा खाली गर्नको लागि त उहाँहरूले चाहिँ अब यो ठाउँमा गएर बस्नुहोस् है तपाईँ, ल अब खाली गर्नुहोस्, तपाईँ नमरुन्जेलसम्म तपाईँले चाहिँ यो ठाउँमा बस्न पाउनुहुन्छ फ्री अफ कस्टमा भनेर के भन्न सक्नु पर्यो होइन? कि यो देशको नागरिक होइन भन्न पनि सक्नु पर्यो होइन? मैले झट्ट हेरेँ, नेपाली पनि राम्रैसँग बोलेको छ होइन, नेपाली पनि के अरे राम्रैसँग लेखेको छ, सुनेको छु। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ उचित व्यवस्थापन हुनुपर्छ। बिना उचित व्यवस्थापन यो बस्ती उठाउनु भनेको चाहिँ सरकारको एकदमै ठुलो गल्ती हुनसक्छ। यसले चाहिँ देशमा ठुलो द्वन्द्व पनि निम्तिन सक्ने सम्भावना छ। किन सम्भावना छ भने 72 लाख सुकुम्बासी छन्। 72 लाख सुकुम्बासीलाई व्यवस्थापन नगर्ने बित्तिकै 30 लाख मात्रै उठेछ भने पनि त यहाँ त ठुलो द्वन्द्व निम्तिन सक्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यो बच्चा खेलाउन होइन, मैले बारम्बार दोहोऱ्याइरहेको छु यो शब्द, बच्चा खेलाउन हुँदै होइन। हामीले साँच्चै नै गर्ने हो देश विकासमा, हामीले चाहिँ केही गर्न चाहन्छौँ, केही गर्न खोजेका छौँ भने सुकुम्बासी बस्तीलाई उठाउने होइन, व्यवस्थापन गर्नुपर्छ।
हस्, धन्यवाद।
सबैकोसँग धनी पूर्जा थियो, थिएन नि, पछि आएको नि त धनी पूर्जा त यो। तैपनि हामीले धनी पूर्जा लाल पूर्जा मागेको होइन, यहाँ हामीले शान्ति साथ बस्न देऊ यति मागेको हो हामीले बालेनलाई।
जस्तै जुन निर्णय गरेको छ नि अब आइतबारसम्म तपाईँहरू खाली गर्नु भनेर, तपाईँहरू गर्नुहुन्छ कि?
होइन, पहिला व्यवस्थापन गरोस् न अनि खाली गर्ने हो, पहिला व्यवस्थापन गरोस् न अनि खाली गर्ने हो। होटेलमा राखेर व्यवस्थापन हुन्छ? यत्रो जाने सुकुम्बासी यहाँनिर समथिङ होला तपाईँको 5-6 लाख, 5-6 लाख आँट्ने सुकुम्बासी होटेलमा छ? छैन, यो होइन, हुँदैन, यो सब भ्रम कुरो हो, यो सब मिडियाले छोडेको भ्रम कुरो हो, यो हामी मान्दैन त्यस्तो। ल त्यति हो मेरो भनाइ, त्यति हो, त्यति हो।
टाउको छोप्ने ठाउँ दिनुपर्छ, जसको छैन उसलाई टाउको छोप्ने उसको जमिन देओस्, जसको छ उसलाई त कमसेकम क्षतिपूर्ति थोरै दिएर तिम्रो पालहरू यसरी बिग्रेछ, बाँसहरू बिग्रेछ, ल यति है तिमीहरूको नाममा चाहिँ एक धुर दुई धुर जमिन छ, तिमी जाऊ भन्न त छ नि त।
युवा प्रधानमन्त्री पनि हुनुहुन्छ, गरिबको विषयमा उहाँ गाना पनि गाउनुहुन्छ, गरिबीको चमेली बोलिदिने कोही छैन भनेर। यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरूको एजेन्डा त उहाँ लगातार उठाउँदै हुनुहुन्छ गानाबाट पनि राजनीतिकबाट पनि।
अब अन्त गानाबाट उनीहरूले त पैसा कमाउने हो नि त, उसले गाना गाएर भन्यो त, गाना गाएर पनि उसले चाहिँ पैसा कमाउने हो, उसलाई पैसाको त केही मतलबै छैन।
एकछिन एकछिन तपाईँ पछि बोल्नुहोस्।
गरिब गुरुवाको लागि नै हामी पनि रोजेको उहाँलाई नि त, गरिब गुरुवाको लागि के गर्छ भनेर आज गरे।
नमस्कार, तपाईँको परिचयबाट
नमस्कार हजुर, मेरो नाम नभन्नु होला, अहिले जे कामको लागि आउनुभयो त्यसको।
जस्तै अब सरकारले सुकुम्बासी बस्तीलाई चाहिँ अब हटाउनु भनेर जुन आदेश दिएको छ, निर्णय गरेको छ, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
अब यो जुन यो अहिले लिएको त्यो त एउटा हिसाबमा हेर्दाखेरि ऊ आउनुभएको अहिले धेरै नै भएको छैन। उहाँको काम भनेको पहिले सुरु उहाँले देश बनाउनु पर्ने हो होइन। ल ठिकै छ, कति ठाउँमा गाडी झरेको छ, कति ठाउँमा गाडी राम्रोसँगले पुगेको छैन, पहिले त्यो बाटो बनाउनु पर्यो। किनभने हामी पनि अबुझ होइन, हेर्नु होइन, छानबिन गर्नु पऱ्यो। हामी आफै पनि छोडिदिन्छौँ नि त, किनभने हामीलाई नभए पनि ल ठिकै छ, हामी जस्तो दुःखको भए पनि हाम्रो बच्चाको लागि पछि उसले गर्न खोजेको काम राम्रो, पछि बच्चाहरू एजुकेसन राम्रो हुन्छ, परिवर्तन केही आउँछ भन्ने कुरा हो। तर यहाँ त गीत एउटा भयो र गर्ने काम अर्को भयो। गीतले गरिबको लागि बोलेको छ, तर उसले त्यही गरिबलाई मारिरहेको छ क्या, होइन? ल भन्नुहोस् न, हजुरहरूले पनि देखिराख्नु भयो होला, मेयरमा उठ्यो, फुटपाथमा राखेर कमाइ खाने भाँडो उठाइदियो। त्यसपछि अहिले गृह प्रधानमन्त्री हुनुभयो, अहिले आफ्नै लाल पूर्जा भएको पनि रोड सानो भयो भन्दैमा नोटिस नदिई यत्तिकै भत्काइदिनु भएको छ। यस्तो पनि
त्यस तपाईँहरूले यो निर्णयको चाहिँ कसरी प्रतिवाद गर्नुहुन्छ?
अब यस्तो हो, अब के भन्ने, अब त्यो त अब कसैमाथि कुनै आशै छैन होइन। अब यसमा त अब के भन्न नि सकिँदैन, त्यसरी खासै अब बोल्ने नि बानी त छैन, अब के अलि नर्भस चाहिँ भइयो। अब
जस्तै तपाईँहरू एउटा युवा हुनुहुन्छ, युवा अहिले प्रधानमन्त्री पाउनु भएको छ होइन, त्यही माथि यो सुकुम्बासी बस्तीहरूले प्रकोपबाट पनि दुःख पाइरहेकै छ, यता बर्खातिर जसरी बाढी आउँछ प्रकोप पाइरहेको छ, अहिले सरकारले पनि यो गर्यो भन्ने कुरा तपाईँहरूले एकदम दुःख पनि भएको छ होइन?
होइन, त्यो त थाहा छ, हामी पनि बुझ्छौँ, बाढी आयो भने उनीहरूले भनेको कुरा ठिकै हो। तर यत्रो हामी यहाँ बसेको पनि अहिले होइन, हामी जन्मेर हुर्किएको यहीँ हो, बसेको लगभग 20-22 वर्ष भइसक्यो। किनभने 20-22 वर्षमा अहिलेसम्म एकचोटि बाढी आएको छैन, आएको छ नि। अहिलेसम्म हामी सही सलामत छौँ नि, हामीलाई पनि थाहा छ नि त हामी कसरी आफू सेफ हुनुपर्छ भन्ने, होइन र? हामी सेफ भएको छौँ। बस उहाँको काम भने पहिले आफ्नो कामतिर लाग्नु पऱ्यो क्या।
जबरजस्ती आखिर हामी यहीँको जनता हो,
अब के गर्ने हजुर, यहीँ बसेर भत्काए भएको
अब यहीँ बस्ने हो, अब कता त अब लजमा यो झिटी झम्टा लाँदैन, कोठा पाइएन, अनि यहीँ बस्ने, अरू कुनै विकल्प छैन।
पछि विकल्प पाउनु भएको छैन तपाईँहरूले?
आयो डोजर आउँछ, पहिला जस्तै कि बाबुराम भट्टराई मन्त्री भएको बेलामा पनि डोजरले पेलिदिएको, त्यसरी फेरि पेलिदियोस् होइन। जसरी नै बाबुराम भट्टराईले अहिले नाम निशाना हट्यो भने कमसेकम त देश विदेशको जनताले पनि हेर्छ, सरकारले पनि हेर्छ, सबैले हेर्छ नि। उनीहरूले पनि त कमसेकम ए बिचरा हेर, यो राम्रो मन्त्री भनेको त के हो, यो जनताले पेलेछ।
भनेपछि यो सरकार पनि पछि नाम निशाना नमेटिने अवस्थामा पुग्छ है।
अब जनताले पेलेपछि त कति वर्ष, 5 वर्ष त हो नि। 5 वर्षपछि फेरि त उही त खुर्किलामा त चढ्दैन, कुर्सीबाट त अवश्य झर्छ। धेरै गरे 5 वर्ष, हामी 5 वर्ष मरिँदैन।
तपाईँको माग चाहिँ के हो? यहाँबाट हटाउनु हुँदैन, हामीलाई बस्न दिनुपर्छ भन्ने माग हो कि के हो हजुर?
हेर्नुहोस् भाइ, हामीले यहाँबाट हटाउनु हुँदैन भनेर हामी भन्दैनौँ, हामीले चाहिँ व्यवस्थापन गरौँ।
तपाईँ।
सरकारले हामीलाई धरपकड गर्ने, गिरफ्तार गर्ने, मुद्दा चलाउने गर्यो र हामी लामो समयदेखि चाहिँ यो व्यवस्थाभित्र छैनौँ।
नक्कली होलान्, तर त्यसलाई राम्रोसँग निर्क्योल गरेर त्यसपछि यसको दिगो समाधान खोज्नुपर्छ। यो हिंसाको प्रयोग, बलको प्रयोग
हामीले के भनेको छौँ भने जनताको सत्ता आएको छैन, जनताको व्यवस्था आएको छैन। जति पनि अहिलेसम्म पछिल्लो समय निर्वाचनहरू बने, सरकारहरू बने, यो सरकार चाहिँ खास गरी चाहिँ विदेशी एजेन्टहरूको अथवा विदेशीको चाहिँ सेवा गर्नको लागि अथवा ठुल्ठुला धनाढ्य अथवा पुँजीपतिहरूको सरकार बनिराख्यो।
हो, त्यसको लागि त तपाईँको भोलि नै डोजर चलाउनु त पर्दैन नि त, त्यसलाई त केही समय लाग्ला होइन, संवाद गर्नु पर्ला, समितिहरू बन्लान्, त्यसपछि अब त्यो ट्रान्सप्यारेन्टली तपाईँको क्राइटेरियाहरू बन्लान्।
यो जनताको, गरिबहरूको, सुकुम्बासीहरूको, उत्पीडित जाति जनजातिहरूको सरकार बनेन भनेर हामी लामो समयदेखि सङ्घर्षमा छौँ।
त्यसलाई त उहाँहरू आफैले भन्नुभएको छ त, यसलाई कति उहाँहरूले भन्नुभएको छ पहिलो 100 दिनमा चाहिँ हामीले चाहिँ यो सबै छानबिन गर्छौँ र त्यसपछि 1000 दिनसम्म हामी एकदमै यसको जरैसम्म गरेर चाहिँ हामी यो समस्याको समाधान गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ, हामीले भनेको होइन।
र बालेन सरकार आइसकेपछि उहाँ फेरि हिटलर बन्न खोज्नु भएको छ, उहाँ लेन्डुबे बन्न खोज्नु भएको छ, उहाँ जेलिस्की बन्न खोज्नु भएको छ। देशमा एकै पटक चाहिँ यता विद्यार्थी सङ्गठनमाथि पनि हमला छ, राजनीतिक पार्टीहरूमा हमला छ, सुकुम्बासी बस्तीहरूमा हमला छ।
उहाँहरूले जे बोल्नु भएको छ, जे प्रतिज्ञा गर्नु भएको छ, त्यो प्रतिज्ञामा आफ्नो शब्दमा उहाँहरू इमान्दार भइदिनु पर्यो भन्ने मात्रै हाम्रो आग्रह हो क्या।
जो सुकुम्बासीलाई भर्याङ बनाएर होइन, सुकुम्बासीहरूलाई तपाईँको चाहिँ गरिबको चाहिँ एउटा गीत गाएर चाहिँ सत्तामा पुग्ने होइन, मेयर हुँदै चाहिँ प्रधानमन्त्री हुने, अनि प्रधानमन्त्री भएर गरिबलाई न्याय दिनु पर्दैन।
त्यो भनेको उहाँहरूको प्रतिबद्धता पत्रमा के छ होइन, त्यो हामीले त अब अनौपचारिक रूपले सुनेको कुरा भयो होइन, औपचारिक रूपमा होइन रासोपाको प्रतिबद्धता पत्रमा जे छ त्यसलाई हामीले आधिकारिक मान्छौँ नि त।
गरिबलाई तपाईँको चाहिँ म के भन्छु भने बालेन्द्र सरकारलाई उनी पुँजीपति हुन्, उनी अब कसरी पुँजीपति भए, उहाँका बुवा पनि कर्मचारी हो। अहिलेका क्याबिनेटका अधिकांश मान्छेका चाहिँ बुवाहरू, उनका गार्जियनहरू कर्मचारी भएका छन् होइन, सम्पत्तिको पनि छानबिन गर्नुपर्ने स्थिति छ।
त्यो आधिकारिक उहाँहरूको जे धारणा हो त्यो धारणा अनुसार तपाईँहरूले अक्षरशः त्यसलाई लागू गर्नुहोस् न, कसैले आपत्ति नै मानेको छैन नि त।
तर कुरा एउटा 4 महिना पालेको कुखुराको त माया हुन्छ, अनि 25 वर्षसम्म यो बस्तीमा चाहिँ बसेका जनताहरूको आफ्नो सम्पत्तिको माया हुँदैन।
तर तपाईँले जबरजस्ती यो गरिबहरूको बस्तीमा, अनाथहरूको बस्तीमा यहाँ आएर तपाईँले यो को सक्कली को नक्कली नछुटाइकन तपाईँले डोजर ल्याउने, हिंसाको प्रयोग गर्ने, होइन शक्ति छ भन्दैमा शक्तिको दुरुपयोग गर्ने भन्ने कुरा त राम्रो भएन नि त।
अनि बिना तपाईँको तयारी, बिना तपाईँको व्यवस्थापन बिना सरकारले यसरी गर्नु मिल्छ? त्यसो भएको हिसाबले हामीलाई हाम्रो विद्यार्थी सङ्गठनहरूमा नै प्रतिबन्ध लागेको छ। हामी देशव्यापी रूपमा विद्यार्थीको आन्दोलन गरिरहेका छौँ।
हामीले प्रतिकार होइन, हामी त ऐक्यबद्धता हो, हामी प्रतिकार गर्ने होइन त, हामी शान्तिपूर्ण ढङ्गले यो समस्याको समाधान गर्नुपर्छ, संवाद मार्फत समाधान गर्नुपर्छ भन्ने हो।
सँगसँगै हामी के भन्छौँ भने यो सरकारलाई, यो सरकार जनताको सरकार हो भने, यो जनता गरिब निमुखाहरूको अभिभावकत्व गर्ने सरकार हो भने यसले सुकुम्बासीहरूको व्यवस्थापन गर्नुपर्छ।
हाम्रो काम प्रतिकार गर्ने होइन, तर हाम्रो यो उहाँहरूको जुन अधिकार छ त्यसमा हाम्रो ऐक्यबद्धता छ।
20, 25, 30, 40, 50 वर्ष जुन सुकुम्बासीको रूपमा बसिरहेका छन् यी सुकुम्बासीहरूलाई पुनर्स्थापना अथवा कुनै व्यवस्थापन अन्यन्त्र व्यवस्थापन नगरिकन हटाउने कुरा यो निन्दनीय छ। यसको खेद प्रकट गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ। र म यो सुकुम्बासीबाट के भन्छु, देशैभरिमा यो सरकारका विरुद्धमा अब सङ्घर्ष गर्नुपर्छ।
होइन, त्यो त तपाईँहरूले गर्ने, सुन्नुहोस् न सर, तपाईँहरूले त्यो त गर्ने त्यसमा दुई मत छैन। तर तपाईँहरू चाहिँ यो राजनीतिज्ञ अधिकारकर्मी भएर चाहिँ आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्न मात्रै आउनुहुन्छ कि?
होइन, हामी रोटी
विगतमा जब चाहिँ त स्थायी सरकार हुँदाखेरि या अहिले त बहुमतकै सरकार छ, तपाईँहरू यसअघि चाहिँ आउनुहुन्न, यो समस्या
हामी विगत पनि जान सकिन्छ, तर
किन आउने? हामी पटक पटक आएको छौँ।
समाधान गर्नु पर्यो भनेर तपाईँहरू सरकारमा सडकमा आउनुहुन्न।
यो जवाबदेही बनाउने भनेको विद्यमान सरकारलाई हो।
जब चाहिँ यो आउँछ ब्यानर लिएर तपाईँहरू आफ्नो
यो विद्यमान सरकार झन्डै दुई तिहाई
हामी लामो समयपछि
चाहिँ राजनीतिक क्रियाकलाप
बहुमत छ उहाँहरूको,
सरकारमा छैनौँ। पहिलो
देखाउन आउनुहुन्छ।
तपाईँहरू
कुरा हामी सडकमा,
उहाँहरूले
त्यति बेला चाहिँ कहाँ हुनुहुन्थ्यो?
हामी हिजो
शक्तिशाली सरकार
तपाईँहरू जेनजी सरकार
केपी ओलीको पनि प्रतिबन्ध
निर्माण सरकार हुनुहुन्छ, उहाँहरूले त
भन्नुभन्दा अगाडि
बेहोरेर मुद्दा खेपेर आएका मान्छे हौँ।
कानुन परिवर्तन गर्न सक्नुहुन्छ, उठ्नुपर्ने संविधान पनि परिवर्तन गर्न सक्नुहुन्छ, त्यसपछि उहाँहरूले समितिहरू बनाउन सक्नुहुन्छ, आयोगहरू गठन गर्न सक्नुहुन्छ र अब यो समस्याको समाधान दिगो रूपमा शान्तिपूर्ण तरिकाले संवादको प्रयोग गरेर यसको समाधान होस्।
केपी ओलीको दुई तिहाईको सरकारकोमा पनि जेल बसेर आएका मान्छे हौँ होइन। अहिले पनि यो सरकारका विरुद्ध हामी सङ्घर्षमै छौँ, सङ्घर्ष गरिरहेछौँ, सङ्घर्ष गर्छौँ। एकाएक तपाईँको सुकुम्बासीलाई यसरी, सुकुम्बासीलाई अरू कुरा छोडिदिउँ न, तर्सित हेर्नु न कति त्रास छ।
हिंसा बल प्रयोग नै समस्याको समाधान होइन।
कर्मचारी त्रासमा छन्, तपाईँको सुकुम्बासीहरू त्रासमा छन्, सबै जनताहरू त्रासमा छन्। यसरी त्रासमा बसेर जनता अभिभावक त हुन्छ? अनि सुशासन भने यही हो।
मुख्य कुरा त्यो हो। तर यसको पनि फेरि संरचनागत समस्या हो।
यो विकासको कुरा त यो सरकारले गरेकै छैन होइन।
यो नेपालमा गरिबी छ है, नेपालका ग्रामीण क्षेत्रहरूमा एकदमै ठुलो समस्या छ, बेरोजगारी छ।
राष्ट्रियता विषयमा यो सरकारले गरेकै छैन। अलिअलि सुशासनको नारा लगाएको छ, सुशासन त्रास दिएर सुशासन हुँदैन।
त्यो समस्या समाधान नगरिकन कुनै पनि देशमा यी सुकुम्बासी समस्याहरू
यसको पनि एउटा होला नि त, यहाँ तपाईँको चाहिँ ग्रेडिङ गर्ने,
एउटा
समाधान
यहाँ को
प्रश्न है सर,
भएको छैन,
सुकुम्बासी हो होइन,
एउटा
कुनै पनि ठुलो सहरमा भएको छैन।
ग्रेडिङ गरेर व्यवस्थापन मिलाउने कुरा होला नि त।
यो संरचनागत समस्याहरूलाई समाधान गर्नेतिर सरकार जानुपर्छ।
प्रश्न है सर। दशकौँ बितिसक्दा पनि जेनजी आन्दोलन हुनुभन्दा अगाडि पनि यी समस्याहरू देखिएका हुन् है। यो त्योभन्दा अगाडि चाहिँ त्यतिखेरको समयमा चाहिँ समस्या समाधान भएन।
त्यो उहाँहरूलाई सोध्नुपर्छ कि उहाँहरू संवादमै बस्नुहुन्न है, उहाँहरू अबसँग भनौँ न कुनै पनि सरकार
यतिखेर चाहिँ सरकारले अनाधिकृत रूपमा कानुन विपरीतका बस्तीहरू हत्काउन खोज्दाखेरि तिनीहरूलाई व्यवस्थापन गर्दाखेरि चाहिँ तपाईँहरूलाई के परेको?
हो त्यो आशय देखिन्छ, त्यो गलत आशय हो होइन।
यो कानुन विपरीत पहिलो कुरा म के भन्छु भने यो सत्ता चाहिँ बदलिएको छैन।
तपाईँको हाम्रो भनाइ छ नि त, यो फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ।
अहिले एक वर्षपछि, अहिले मलाई प्रश्न सोधिरहनु भएको छ, एक वर्षपछि पनि प्रश्न सोध्नु होला।
तपाईँहरूको
बस्तीमा आउनु पर्दैन, यहाँका सुकुम्बासीको वास्तविकता गरेर वास्तविक के बुझ्नु पर्दैन।
गतिलो र दिगो समाधान निकाल्छौँ भनेर उहाँहरूको प्रतिबद्धता पत्रमा जे छ त्यही नै गरे पुग्छ कि अरू नयाँ कुरा गर्नु पर्दैन।
प्रधानमन्त्रीले बन्द कोठाभित्र बसेर तपाईँको भने हुन्छ।
उहाँहरूले जे गर्छु भन्नुभएको छ
अहिलेसम्म संसदमा गएको प्रधानमन्त्रीले चाहिँ जनताको पक्षमा सम्बोधन गरेको छ
किन उल्लङ्घन गर्नुभयो त्यो प्रतिबद्धता?
त्यो चाहिँ अब यो शक्तिको दुरुपयोग गर्ने अथवा भनौँ न अहिले तपाईँको अहिलेको तात्कालिक समस्या के हो त देशको?
तपाईँले यसरी आवाज बुलन्द गर्दै गर्दाखेरि आज सरकार दशकौँ समय भयो, त्यो समयमा सुकुम्बासीहरूको स्थिति, सुकुम्बासीहरूको लागि सरकारले गरेको कार्यान्वयनको कुराहरू
अहिलेको तात्कालिक समस्या भनेको महँगी हो, त्यतातिर ध्यान छैन। यो ध्यान मोड्नको लागि तपाईँको ग्यासको भाउ कहाँ पुगेको छ, डिजेलको भाउ कहाँ पुगेको छ, देशमा बेरोजगारीको समस्या छ, यो ठुल्ठुला समस्याहरूको गहिराइमा पुग्न सरकार अनिच्छुक भएर अहिले यो आम मानिसको चाहिँ एटेन्सन डाइभर्ट गर्नको लागि, ध्यान मोड्नको लागि सरकारले यो डोजर चलाउने होइन, तोडफोड गर्ने, हिंसा गर्ने है, र आफ्नो शक्ति प्रदर्शन गर्ने उहाँहरूको आशय बाहिरबाट देखिन्छ।
होइन। हामी पहिले कुरा यो सरकारको विपक्षमा छौँ, हामी यो व्यवस्थाकै विपक्षमा छौँ क्या। हामी यो सरकारको चाहिँ एगेन्स्टमा हामी छैनौँ, हामी यो व्यवस्थाकै एगेन्स्टमा छौँ होइन। यो व्यवस्था बदल्ने नबदलिएसम्म बालेन जस्ता हजारौँ बालेन आए पनि केही परिवर्तन हुँदैन, स्थिति हुँदैन। अनि तपाईँले भने जस्तो सुकुम्बासीको नाममा काङ्ग्रेस अहिलेसम्म खर्बौँ पैसा काङ्ग्रेस एमाले माओवादीहरूले सकाए होइन।
यो आपतकालीन अवस्था चाहिँ किन सिर्जना भयो? यहाँबाट हट्ने के सरकारले के यहाँ योजना गर्न थालेको छ वा के गर्न थालेको छ?
लाखौँ तपाईँको सुकुम्बासीलाई व्यवस्थापन गर्ने राज्य यो कुरा सत्य कुरा हो।
त्यो हामीलाई थाहा छैन होइन, सरकारले यो प्रश्न पार्नुपर्छ, सरकारकै जिम्मेवारी हो यो कुरा प्रश्न पार्नुपर्ने।
तर कुरा के हो भने एउटा सुकुम्बासीलाई अचिनित गरेर आतङ्कित बनाएर यस गरिब मान्छे, यो जनता यो देशको नागरिक होइन, फुटपाथमा भएका मान्छेहरू यो नागरिक होइन।
जस्तै यो जुन निर्णय गरे नि अब आइतबारसम्म यो सुकुम्बासी बस्तीहरू खाली गर्नुपर्छ भनेर, यो निर्णय चाहिँ सरकारले कसरी गर्यो, कुन आधारमा गर्यो जस्तो लाग्छ?
म भन्छु बालेन्द्र सरकार काठमाडौँको मेयर भइकन काठमाडौँका गाउँबाट घर बसेर आफ्नो श्रीमान आफ्नो आमा बुवालाई उपचार गर्दै यो तपाईँको चाहिँ फुटपाथमा व्यापार गर्दै उपचार गर्दै गरेका नागरिक कतिजना यसको हिसाब किताब राख्नु पर्दैन।
यो अब खासै छलफल भएको देखिँदैन होइन, हामीले बाहिरबाट पढ्दाखेरि होइन उहाँहरूको छलफल भएको, आफ्नै पार्टीभित्र समेत छलफल भएको देखिन्न के। यो त यस्तो गम्भीर विषयमा त्यहीँभित्र पनि त विज्ञहरू हुनुहुन्छ होला नि त। पार्टीकै व्यक्तिहरूसँग पनि हामीले सम्पर्क गर्दा उहाँहरू पनि अनभिज्ञ हुनुहुन्छ, आफ्नै पार्टीको, रासोपाको सरकारमा भएका मान्छे, यो सत्तासीन सांसदहरू भनेपछि यो
फुटपाथमा इच्छा नभएर आफ्ना बाबुआमालाई क्यान्सर पीडितहरूलाई उपचार गर्ने नागरिक कति मरेका छन्, यसको तथ्याङ्क निकाल्नु पर्दैन। बालेन महानगरपालिका
यो
एकदमै
कतिजना
निर्णय
अपारदर्शी ढङ्गले चाहिँ आएको छ यो निर्णय।
यसको सिद्धान्त निकाल्नु पर्दैन।
यो निर्णय चाहिँ प्रधानमन्त्री बालेन शाहको एकल अधिकारको दम्ब हो।
त्यसो भएको हिसाबले जनता सबै सरकार जनताको अभिभावक हो, यसको अभिभावक त यो सरकारले गर्नुपर्छ।
बाहिरबाट हेर्दा त्यस्तै नै देखिन्छ हामीले, त्यही नै देखिन्छ,
उहाँले मेयरमा चाहिँ जुन काम गर्न सक्नुभएन, यो चाहिँ प्रधानमन्त्री भएर गर्न खोज्नु भएको हो यो।
बालेन्द्र सरकारलाई म भन्छु हा र हुको भरमा चाहिँ नगरौँ, वास्तविक र सुशासन कायम गर्ने कुरा आफूको भन्ने होइन।
त्यस्तै देखिन्छ। तर त्यसको सबैको प्रक्रिया हुन्छ नि त। एउटा यो राज्य भनेको कुनै व्यक्तिको लहरले चल्ने कुरा होइन नि त, यो त विधि प्रक्रियाले चल्ने कुरा भयो नि त होइन।
एउटा प्रक्रियामा तपाईँ जानुहोस्, जनतालाई आतङ्कित नपार्नुहोस्। यो बस्तीमा तपाईँ आउनुहोस्, त्यति तपाईँले यो बस्तीमा आउनु पर्दैन।
नेपालमा सरकार छ, विभिन्न तहका सरकारहरू छन् यहाँ होइन, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, यहाँ
हिजो तपाईँको गरिबको चमेली फुत्क्याएर यही बस्तीमा तपाईँको चाहिँ प्रियङ्का जनताहरूले भोटभोटी लिएर हिँड्नुभयो। अहिले गर्ने आएको एक महिना भएको छैन, एक महिना भएको छैन, अहिले यो स्थिति हो।
महानगरपालिका छ, वडा छन् है, आयोग छन् है, भूमिहीनहरूको चाहिँ समस्या समाधान गर्ने आयोगहरू छन्।
अनि रासोपाका सभापति रवि लामिछानेले के भनेका हुन्?
यी सबैलाई एक्टिभेट गर्नु पर्यो नि त सरकारले
अनि तपाईँको खगेन्द्र सुनारले के भनिरहेका हुन्? मलाई हाँसो पनि लाग्छ।
है।
खगेन्द्र सुनारहरू पूर्वमा गएर नाट्य गरिरहेछन्।
यो निर्णय त्यसो भए अमानवीय छ, मानवीय निर्णय हुँदै होइन भन्ने हो तपाईँहरूको नि।
त्यो पूर्वमा गएर तपाईँको हिरासतभित्र
त्यो देखिन्न, एकदमै अमानवीय निर्णय हो र हठातमा गरिएको निर्णय हो
त्यहाँ जुन भएको छ त्यसको लागि त बालेनलाई भेटेर त्यसलाई कारवाही गर पो भन्ने हो त।
तपाईँ पनि एउटा पार्टीबाट हुनुहुन्छ, यो निर्णय विरुद्ध कसरी जानुहुन्छ, कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
चिच्याउन सडकमा पनि आफू कब्जा भएको छ।
होइन। हामीले ऐक्यबद्धता जनाउने हो होइन, हामीले ऐक्यबद्धता जनाउँछौँ
त्यसो भएको हिसाबले सत्तामा पुगेका साथ
सुकुम्बासीको हितको लागि तपाईँहरू ऐक्यबद्धता।
आम नेपालीको हितको लागि।
अभिभावक
जसको जहाँ
पहिला तपाईँलाई मार्नुपर्छ, त्यसपछि
हामीलाई सबलाई पेलेर मारिदिने डोजर लाएर कि गोली हानेर मारिदिने। आखिर उहाँको मात्रै देश रहेछ, के टेन्सन भयो त होइन? अरूलाई मार्नलाई अरू त मान्छे होइन रहेछ, गरिब भातै खाँदैन, एक्लै बसोस्।
यो निर्णय विरुद्ध तपाईँहरू कहिले जानुहुन्छ?
तर यो कुरा यो बालेन सरकारले नि हामीलाई खाने बाघले हजुरहरूलाई नि टोक्न सक्छ, अलिक विचार गर्नुहोस्, त्यो चाहिँ विचार गर्नुहोस्। सबैलाई टोक्छ, सबैलाई टोक्छ यस्तो मान्छेले।
सुकुम्बासी बस्ती अब होइन जुन निर्णय गर्यो नि सरकारले, त्यो निर्णय विरुद्ध कसरी जानुहुन्छ?
त्यो निर्णय विरुद्ध त हामीलाई मार्ने पहिला, अनि भत्काउने, सबलाई राखेर डोजर लाउने, गोली हान्ने, मार्ने, हाम्रो घर भत्काउने।
अहिलेको सरकारलाई कसरी हेर्दै हुनुहुन्छ? विगतका तीन ठुला दललाई कसरी हेर्नु भएको थियो?
हजुरहरू भन्नु न कसरी हेरे भन्ने, अब हाम्रो घर भत्काउन आउने सरकारलाई।
मैले त मेरो माग भनेको त उचित व्यवस्थापन पहिला हुनु पर्यो। डोजर चल्नुभन्दा पहिला पीडितहरूलाई जो जो साँच्चै नै भूमिविहीन हुनुहुन्छ, जो चाहिँ साँच्चै नै सुकुम्बासी हुनुहुन्छ, उहाँहरूलाई पहिला व्यवस्थापन हुनु पर्यो, अनि डोजर चलाउनुहोस्, अनि त्यहाँदेखि बस्ती खाली गर्नुहोस् भन्न चाहन्छु। र यो राज्यको दायित्व हो। यदि यो भूमि चाहिँ कुनै व्यक्तिको हो भने उहाँलाई फिर्ता पनि हुनु पर्यो, तर त्योभन्दा पहिला यहाँको पीडितहरूलाई कसरी हुन्छ घाँस बाँस कपासको उचित व्यवस्थापन भएर मात्रै डोजर चलाउनु होला। डोजरै चलाएर मात्र समस्याको समाधान हुँदैन। मैले बार बार भनेको छु, हामीलाई भनेको परिवर्तन चाहिएको, हामीलाई भनेको दिगो विकास चाहिएको। उहाँहरूलाई लजमा राखेर एक दुई दिन राखेर हुन्छ, दिगो हामी उहाँहरूलाई व्यवस्थापन हुनु परेन। र म खास आज विशेष गरी म त्यो डोजर हेर्न आएको हो क्या वास्तवमा यहाँ, किनभने हिजो त रवि लामिछाने र हाम्रो खगेन्द्र सुनारले त सुकुम्बासी बस्तीमा डोजर चलाएको खण्डमा सबैभन्दा पहिला म छाती थाप्नु जान्छु भन्नुभएको थियो। आज त्यो व्यक्तिहरू सदनमा पुग्नु भएको छ, त्यही व्यक्तिको अहिले सरकार छ, तर एकचोटि पनि उहाँहरू जनताको अवस्था कस्तो छ, भूमिविहीनको पीडितको अवस्था कस्तो छ र उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा उहाँहरूले अलिकति पनि मनन गरेको म देख्दिनँ। त्यस कारणले गर्दा त्यो डोजर हेर्न मन छ कि मलाई। आज उहाँहरू त म्युटमा हुनुहुन्छ, अझ उहाँहरू त आज त उहाँहरू त डोजर चलाउनु मात्रै, उहाँहरू त डोजर चलाउनु मात्रै अगाडि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एकदमै तरिकाले शान्तिपूर्वक तरिकाले र उचित व्यवस्थापनको साथ अगाडि जानु होला भन्न चाहन्छु अहिलेको सरकारलाई। म अब राजनीतिक हिसाबले बोल्ने हो भने मैले हिजोको दिनमा जनताको छारो हान्ने काम गर्यो, जनताको आँखामा छारो हान्ने काम गर्यो। हाम्रो अहिले चाहिँ राष्ट्रिय पार्टीको सभापति रवि लामिछानेले हिजोको दिनमा भोट कमाउनलाई किन सेन्टिमेन्टसँग खेल्ने? जहिले पनि हामी नेपाली नागरिक चाहिँ युज नै हुनुपर्ने हो उहाँहरूको लागि, उहाँहरूलाई सत्तामा पुर्याउनलाई हामी जहिले पनि प्रयोग हुनुपर्ने नेपाली नागरिक चाहिँ। त्यस कारणले गर्दा यस्तो खालको प्रतिक्रिया दिन मिल्दैन कुनै पनि आधारमा। रवि लामिछानेले होस् चाहे प्रधानमन्त्री बालेन्द्र शाहले होस्, यस्तो खालको प्रतिक्रिया दिनु मिल्दैन। उहाँहरू एउटा व्यक्तिको होइन, एउटा स्थानीय सरकारको होइन, उहाँहरू आम नेपाली नागरिक र होल नेपालको राज्य हो। त्यस कारणले गर्दाखेरि जहाँ समस्या छ कसरी समाधानतिर लाने भन्ने कुरामा उहाँहरूले पहिला दायित्व दिनुपर्ने हुन्छ, उत्तरदायित्व हुनुपर्ने हुन्छ भन्न चाहन्छु म। यसरी उहाँहरू म्युट बसेर उहाँहरू यतिखेर चाहिँ हाम्रो कर्तव्य होइन, हाम्रो काम होइन, हाम्रो हातमा छैन भन्न मिल्दैन र पाउँदैन उहाँहरूले, त्यो पनि भन्न चाहन्छु।
सरकारले जसरी सुकुम्बासी बस्तीलाई हटाउने भनेर निर्णय गरेको छ, त्यो निर्णय विरुद्ध अहिले जेनजी अभियन्ताहरू, राजनीतिक दलका कार्यकर्ता, नेताहरू र अभियन्ताहरू त्यो निर्णयको विरुद्ध सुकुम्बासी बस्तीका स्थानीयको ऐक्यबद्धतामा उनीहरू अगाडि बढिरहेका छन्। सरकारले यदि सुकुम्बासी बस्ती हटाउने नै हो भने उचित व्यवस्थापनको बाटो हेरेर अगाडि बढ्नुपर्ने उनीहरूको सुझाव छ। यदि यही तरिकाले सुकुम्बासी बस्तीका नागरिकहरूलाई अन्याय हुने तरिकाले गयो भने त्यसका विरुद्ध हामी सडकदेखि हरेक ठाउँसम्म सरकार विरुद्ध जाने यहाँ सुकुम्बासी बस्तीमा आएका स्थानीयहरू, अभियन्ताहरू र पार्टीका विभिन्न दलका नेताहरूको भनाइ छ। सरकारले पनि यदि स्थानीय सुकुम्बासीलाई हटाउन चाहन्छ, यदि सही व्यवस्थापन गर्न चाहन्छ भने एकदम सुकुम्बासी बस्ती रियल सुकुम्बासी को हुन् भन्न त यहाँ सुकुम्बासी कम र हुकुमबासी बढी छन् भन्ने कुरा पनि हुन्छ। त्यस्तोलाई छानबिन गरेर एउटा व्यवस्थित तरिकाले उचित व्यवस्थापनको बाटोमा अगाडि बढ्नु सरकारका लागि पनि राम्रो हुन्छ र सुकुम्बासी बस्तीका स्थानीयहरूका लागि पनि राम्रो हुन्छ। त्यही अनुसार सरकारले जानुपर्ने हुन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।